इस्लामी संघ नेपाल घण्टाघरको प्रस्तुति कार्यक्रम इस्लामको प्रकाश।
الله الله يا ربي يا الله، الله يا ربي يا الله.
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.
الحمد لله رب العالمين والصلاة والسلام على رسوله الكريم، أما بعد। गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम इस्लामको प्रकाशमा म फिरोज आलम तपाई सम्पूर्ण श्रोता मित्रलाई इस्लामी तरिकाबाट स्वागत र अभिवादन गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अर्थात् तपाई सम्पूर्णमाथि सत्य ईश्वर अल्लाह तर्फबाट दया र शान्ति होस्। इस्लामी संघ नेपालको प्रस्तुति रहेको कार्यक्रम इस्लामको प्रकाशमा हरेक बुधबार ठिक यही समयमा इस्लाम सम्बन्धी ज्ञान तथा शिक्षामूलक कार्यक्रममा हामी कुराकानी गर्दै आएका छौँ। यसै क्रममा आजको हाम्रो कार्यक्रम इस्लाम र शान्ति सम्बन्धी रहेको छ। जबकि यति बेला संसारभरि इस्लामलाई नै आतंकवाद र यस जस्ता शब्दहरूमा जोडिने गरिराखेका छन्, यति बेला इस्लामले शान्तिको बारेमा के भनेको छ त, यस बारेमा इन्शाअल्लाह आज हामी यस कार्यक्रममा चर्चा गर्नेछौँ। तर कार्यक्रमको मूल अंशमा प्रवेश गर्नुभन्दा पहिला कार्यक्रमको सुरुवात गरौँ पवित्र ग्रन्थ कुरानको पाठ र त्यसको नेपाली अनुवादबाट।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
الذين يقولون ربنا إننا آمنا فاغفر لنا ذنوبنا وقنا عذاب النار. الصابرين والصادقين والقانتين والمنفقين والمستغفرين بالأسحار. شهد الله أنه لا إله إلا هو والملائكة وأولو العلم قائما بالقسط. لا إله إلا هو العزيز الحكيم.
यी ती मानिसहरू हुन् जो भन्छन्, हे हाम्रा मालिक, हामीले इमान ल्यायौं अनि तिमी हाम्रा पापहरूप्रति हामीलाई क्षमा प्रदान गर र हामीलाई नरकको यातनाबाट बचाऊ। तिनीहरू धैर्यवान, सत्यवान, आज्ञाकारी, दानशील तथा रातका अन्तिम क्षणहरूमा क्षमा याचना गर्ने मानिसहरू हुन्। अल्लाह बाहेक कोही पूज्य छैनन् भन्ने कुराको साक्षी स्वयं अल्लाह, फरिश्ताहरू एवं ज्ञानीहरू दिन्छन्। उनी निसाफ कायमकर्ता हुन्, उनी बाहेक कोही पूज्य छैन। उनी प्रभुत्वशाली एवं तत्वदर्शी छन्।
إن الدين عند الله الإسلام وما اختلف الذين أوتوا الكتاب إلا من بعد ما جاءهم العلم بغيا بينهم ومن يكفر بآيات الله فإن الله سريع الحساب. فإن حاجوك فقل أسلمت وجهي لله ومن اتبعن وقل للذين أوتوا الكتاب والأميين أأسلمتم فإن أسلموا فقد اهتدوا وإن تولوا فإنما عليك البلاغ والله بصير بالعباد.
अल्लाहको दृष्टिमा इस्लाम मात्र स्वीकार्य दीन अर्थात धर्म हो। तर जुन मानिसहरूलाई ईश ग्रन्थ प्रदान गरिएको थियो, तिनीहरूले ज्ञानको आगमन पश्चात एक अर्कामाथि अत्याचार गर्ने उद्देश्यले मतभेद गरे र जो अल्लाहका आदेशहरू अस्वीकार गर्छ त्यसलाई थाहा हुनुपर्छ कि अल्लाह शीघ्र नै हिसाब लिनेवाला छन्। हे मुहम्मद, अब काफिरहरू यदि तिमीसँग वाद विवाद गर्छन् भने भनिदेऊ, मैले र मेरा अनुयायीहरूले आफूलाई अल्लाहप्रति समर्पित गरिदिएका छौं र ईश ग्रन्थ प्रदान गरिएका मानिसहरूलाई अनि ईश ग्रन्थ प्रदान नगरिएका निरक्षर मानिसहरूलाई सोध, के तिमीहरूले आफूलाई अल्लाहप्रति समर्पित गरेका छौ? यदि तिनीहरू आफूलाई समर्पित गर्छन् भने तिनीहरू सत्मार्ग पाउनेछन् र यदि तिनीहरू विमुख हुन्छन् भने तिम्रो जिम्मेवारी सन्देश पुर्याउनु मात्र हो र अल्लाह भक्तहरूमाथि राम्ररी दृष्टि राख्दछन्।
إن الذين يكفرون بآيات الله ويقتلون النبيين بغير حق ويقتلون الذين يأمرون بالقسط من الناس فبشرهم بعذاب أليم. أولئك الذين حبطت أعمالهم في الدنيا والآخرة وما لهم من ناصرين. ألم تر إلى الذين أوتوا نصيبا من الكتاب يدعون إلى كتاب الله ليحكم بينهم ثم يتولى فريق منهم وهم معرضون.
जुन मानिसहरू अल्लाहका निशानीहरूलाई अस्वीकार गर्छन्, नबीहरूको अनाहक हत्या गर्छन् र न्याय निसाफको आदेश दिने मानिसहरूको पनि हत्या गर्छन्, यस्ता मानिसहरूलाई दुखद यातनाको शुभ सूचना सुनाइदेऊ। ती उनै मानिसहरू हुन् जसका कर्महरू लोक एवं परलोक दुवैमा अकारत भए र तिनीहरूको कोही सहयोगी हुने छैन। के तिमीले ईश ग्रन्थका केही अंश प्राप्त भएका मानिसहरूलाई देखेनौ, जब तिनीहरूलाई ईश ग्रन्थतर्फ आमन्त्रित गरिन्छ ताकि अल्लाहले तिनीहरू बीच निर्णय गरून्, तब तिनीहरू मध्येको एउटा समूह विमुख भएर बाहिरिन्छ।
श्रोता मित्र, तपाईहरूले भर्खरै अहिले कुरानको पाठ र त्यसको नेपाली अनुवाद सुन्नुभयो। अब लागौं मूल कार्यक्रमतर्फ। सृष्टिकर्ताले पहिलो मानव आदम अलैहिस्सलामको सृष्टिसँगै उनलाई सांसारिक जीवन कसरी चलाउने भन्ने बारे शिक्षा दिए। आदम अलैहिस्सलामका सन्तान फैलिँदै गएपछि सृष्टिकर्ताले दिइएको शिक्षा मानिसद्वारा विकृत बन्न पुग्यो। त्यसैले उनले मानवलाई सही मार्ग निर्देश गर्नको लागि अरू सन्देशटा पठाउने क्रम जारी राखे। यसरी विभिन्न समय, काल, परिस्थिति र स्थानमा सृष्टिकर्ताले सन्देशटा र मानव जीवन विधान पठाउँदै गए। यसै क्रममा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अन्तिम सन्देष्टाको रूपमा छनौट गरी सृष्टिकर्ताले पूर्ण जीवन विधान प्रदान गरे। ती सृष्टिकर्ता एकमात्र अल्लाह ताला हुन् भने सम्पूर्ण मानवका लागि रोजेको एकमात्र जीवन प्रणाली इस्लाम हो। इस्लाम एकमात्र र उत्कृष्ट जीवन प्रणाली हो। यो विश्व शान्तिको संवाहक हो। इस्लामको दृष्टिमा सबै मानवको सृष्टिकर्ता तथा पालनहार एउटै छन्, पुर्खा एकै हुन् र मानव जन्मको आधार पनि एउटै छ। त्यसैले सम्पूर्ण मानवको जीवन प्रणाली पनि एकै अर्थात् इस्लाम नै हो। जीवन विधान पनि एउटै अर्थात् कुरान मात्र हो। यस आधारमा विश्वका सबै मानिसहरू एक अर्काका दाजुभाइ दिदीबहिनी हुन्। इस्लामले विश्व भातृत्व र समानताको पाठ सिकाउँछ। यसअनुसार सानो ठुलो ऊंच नीचको कुनै गुन्जाइस छैन। यस भावनाले हेर्दा इस्लाम शान्तिको संवाहक र अशान्ति तथा आतंकवादको समापक हो। अशान्तिको जड आर्थिक र सामाजिक असमानता हो। यसका साथै अपराधीले उन्मुक्ति पाउनु पनि आतंकले मौलाउने अवसर पाउने हो। तर इस्लामले यी सबैलाई समाप्त पार्ने कानून दिएको छ। त्यसैले इस्लामले मात्र आतंकवादको अन्त्य गर्न सक्छ र विश्वमा आर्थिक तथा सामाजिक समानता ल्याउन सक्छ। श्रोता मित्र, इस्लाम धर्मलाई दबाउने र बदनाम गर्ने प्रयास त यसका सुरुका दिनदेखि नै हुँदै आएका छन्, तर अब यसमा निकै नै तीव्रता आइसकेको छ। यस्तो लाग्दछ मुसलमानहरूलाई आतंकवादी प्रमाणित गर्न सारा संसार लागि परेको छ। सन् 1990मा जब इराकमाथि आक्रमण गरियो, त्यसबेला मुसलमानहरूलाई कट्टरपन्थी, रूढिवादी अर्थात् फन्डामेन्टलिस्ट भनियो। त्यसपछि केही व्यक्तिहरूको क्रियाकलापलाई लिएर उनीहरूलाई आतंकवादी भन्न थालियो। आतंकवादीबाट इस्लामिक आतंकवादीको उपाधि अस्वीकार गरियो र अब व्यक्तिबाट झरेर सोझै इस्लाम धर्ममाथि नै आक्रमण गरी मुसलमानहरूसँग सम्बन्धित कुनै पनि आपराधिक क्रियाकलापलाई इस्लामिक आतंकवाद भन्न थालिएको छ। मुस्लिमहरूका लागि यी परिभाषा पश्चिमी समाजले अस्वीकार गरेको हो, तर यिनै परिभाषालाई आज संसारभरिका सञ्चार माध्यमहरूले प्रयोग गरिरहेको छ। सञ्चार माध्यमहरूले विचार गर्नुपर्ने कुरा के हो भने अपराधीको धर्म, जात र वर्ण आदिको उल्लेख गर्नु र अपराधको सम्बन्ध उसको धर्म र समुदायसँग जोड्नु समस्याको समाधान होइन, न त एक व्यक्तिको गलतीको निहुमा पुरै राष्ट्रलाई ध्वस्त पारेर नै शान्ति ल्याउन सकिन्छ र एक धार्मिक व्यक्तिको गलतीको निहुमा पुरै धार्मिक व्यक्तिलाई नै ध्वस्त पारेर पनि शान्ति ल्याउन सकिन्न। श्रोता मित्र, इस्लामको शाब्दिक अर्थ हुन्छ आत्मसमर्पण तथा शान्ति। यो सम्पूर्ण संसारका रचयिता एकमात्र अल्लाह अर्थात् सत्य ईश्वरले सम्पूर्ण मानव जातिको लागि पूर्ण जीवन विधान र उत्तम मार्गदर्शन बनाएर पठाएका छन्, जसलाई इस्लाम भनिन्छ। यसका शिक्षाहरू व्यवहारिक र प्राकृतिक छन्। यसले मानव जातिको हित, जीवन निर्माणको सफलता र मोक्षको बाटो देखाउँछ। यसले समानता र भ्रातृत्वको शिक्षा दिँदै न्याय र शान्तिको स्थापना गर्छ। तर शोषक र स्वार्थी शासक वर्गलाई यसले पटक्कै मन पराउँदैन, किनभने इस्लाम पूर्ण रूपले कायम भएपछि उनीहरूले आफ्नो स्वार्थ पूर्तिका लागि शोषण गर्न पाउँदैनन्। त्यसकारण उनीहरू छल कपट सबै कुरा प्रयोग गरी इस्लामी जीवन व्यवस्थालाई स्थापित हुन नदिने प्रयत्न गरिरहेका हुन्छन्। फलस्वरूप इस्लाम जो आतंकलाई निर्मूल गरी शान्ति स्थापनाको एकमात्र उपाय हो, त्यसैलाई नै आतंकवादसँग जोडेर दुष्प्रचार गरिरहेका छन्। आज पैसा, शक्ति र मिडिया उनीहरूकै हातमा भएकोले यस दुष्प्रचारलाई धेरै बल मिलिरहेको छ। तर सत्य सत्य नै हुन्छ, उसको आफ्नै ताकत र आकर्षण हुन्छ। त्यसैले यी सबका बावजुद धेरै मानिसहरू इस्लामको अध्ययन गरी यसको वास्तविकतालाई स्वीकार गरिरहेका छन्। आज सञ्चार माध्यमहरूलाई हेर्दा यस्तो लाग्छ मानौ उनीहरू बीच यस कुराको प्रतिस्पर्धा चलिरहेको छ, कसले बढीभन्दा बढी इस्लामिक वा मुस्लिम आतंकवादी अर्थात् उग्रवादी शब्द उच्चारण गर्न सक्छ। यदि कुनै आपराधिक घटनामा मुस्लिमहरू संलग्न छन् भने त्यसलाई सञ्चार माध्यमहरूमा अलि बढी नै ठाउँ दिएको पाइन्छ। यस प्रकारको समाचारमा अपराधीमाथि जोड नदिई मुस्लिम समुदाय र इस्लाम धर्ममाथि विशेष जोड दिएको पाइन्छ। हाम्रो देशको सञ्चार माध्यमहरू पनि यसमा पछि छैनन्। श्रोता मित्र, आज बलिया राष्ट्रहरू शान्तिको नाममा शान्ति खलबल्याउने काम आफै गर्छन्, तर यसको दोष अरूमाथि थोपार्छन्। विगतमा पश्चिमी राष्ट्रहरूबाट हमला भएका ठाउँहरूमध्ये कुनै पनि मुलुकमा हालसम्म शान्ति र अमन चैन कायम हुन सकेको छैन, बरु यसले नयाँ घाउहरू बनाएर छोडिदिएको छ। आजको सभ्य संसारमा निर्दोष मानिसहरूमाथि अन्धाधुन्द बमको वर्षा पनि गरिन्छ र सबै सङ्घ संस्थाहरू यसरी हेर्छन् मानौ कुनै खेल भइरहेको छ। अणु बमको असरले आज पनि हिरोसिमा र नागासाकीमा विकलाङ्ग बच्चाहरूको जन्म भइरहेको छ। तर यस्तो अत्याचारलाई आतंकवादको नाम दिँदैन, किनभने आज भोलि पश्चिमी मुलुकहरूले आत्मरक्षाको अधिकार अर्थात् राइट अफ सेल्फ डिफेन्सको नाममा पहिले नै आक्रमण गरी ध्वस्त पार्नु जस्ता परिभाषा अस्वीकार गरेर बिना कुनै प्रमाण आफ्ना गुप्तचरको रिपोर्टको बहानामा जुनसुकै राष्ट्रमाथि आक्रमण गर्न सक्ने कुरालाई वैधता प्रदान गर्ने गरेका छन्। यस्तो आक्रमण आर्थिक नाकाबन्दी, युद्ध वा अन्य कुनै पनि रूपमा हुन सक्छ। यस परिभाषाले जस्तो सुकै घृणित र आतंकवादी क्रियाकलापलाई वैधता प्रदान गर्दछ र शक्तिशाली राष्ट्रहरूलाई जुनसुकै कार्य गर्ने अधिकार प्राप्त हुन्छ। तर यस्ता क्रियाकलापमा यदि कुनै मुस्लिम राष्ट्र वा मुस्लिमको संलग्नता छ भने त्यसलाई आतंकवादी मात्र होइन, इस्लामिक वा मुस्लिम आतंकवादी समेत भन्ने गरिन्छ। जबकि इस्लाम धर्म आत्मरक्षाको अधिकार त प्रदान गर्दछ, तर यसले प्रिएम्प्टिभ स्ट्राइकको बहानामा कसैमाथि आक्रमण गर्ने अधिकार प्रदान गर्दैन। इस्लामको दृष्टिमा यस्ता आक्रमण आतंकवादी क्रियाकलाप हुन्, चाहे त्यो कुनै शक्तिशाली राष्ट्रले गरोस् वा कमजोर राष्ट्रले, चाहे त्यो मुस्लिमले गरोस् वा गैर मुस्लिमले। इस्लाम धर्मले कसैको प्राण, काँस, बाँस र कपास हडप्ने अनुमति दिँदैन। इस्लामले जहिले पनि शान्तिको सन्देश दिन्छ। यहाँ त मानिसहरू भेट्दा एक अर्कालाई सलाम अर्थात् अभिवादन गर्ने बेलामा पनि शान्तिको नै सन्देश दिन्छन्। इस्लामले व्यक्तिगत स्वतन्त्रता र सामाजिक सिद्धान्त बीच सन्तुलन कायम राख्दछ। यसले व्यक्तिलाई समाजमा हानि पुर्याउने कार्य गर्न स्वतन्त्रता प्रदान गर्दैन र समाजलाई व्यक्तिको मूलभूत स्वतन्त्रता खोस्ने अधिकार पनि दिँदैन। इस्लाम सम्पूर्ण मानव जातिलाई समान ठान्दछ।
यसले कुनै एक राष्ट्र, जाति, जात, वंश वा कुललाई अर्कोमाथि विशेषता वा उच्चता प्रदान गर्दैन। यसले न्यायिक मान्यतालाई उच्चतम स्थानमा राखिएको छ। यदि कसैले न्यायिक सिद्धान्तको उल्लङ्घन गर्दछ भने यस्तो व्यक्तिको इस्लाममा कुनै ठाउँ छैन। न्यायको सम्बन्धमा कुरानमा भनिएको छ, अल्लाहले तिमीहरूलाई के आदेश दिएका छन् भने नासोहरू तिनका मालिकलाई सुम्पने गर र मानिसहरू बीच फैसला गर्दा न्यायका साथ फैसला गर्ने गर। इस्लाम त के आदेश दिन्छ भने न्यायको मामलामा शत्रु र आफन्तलाई नछुट्याऊ, गवाही दिँदा साँचो गवाही दिने गर, चाहे त्यो स्वयंको विपरीत नै किन नहोस्। इस्लामले त आतंक, दुष्टता, शत्रुता र एक आपसमा फाटो तथा कटुता, चाहे त्यो व्यक्तिगत होस् वा सामूहिक, त्यस्ता विचार एवं सोचाइको प्रचार प्रसार गर्न समेत वर्जित गरेको छ। भने त्यस्ता क्रियाकलापमा संलग्न भई आतंक मचाउने अनुमति कसरी दिन सक्दछ? इस्लामले उपद्रव तथा अशान्ति मचाउने कार्यलाई हत्याभन्दा पनि ठूलो अपराध मानेको छ। कुरानमा सत्य ईश्वर अल्लाह तबारक व तआलाले भन्नुभएको छ, अशान्ति मचाउनु हत्याभन्दा अधिक घृणित कार्य हो। फेरि अर्को ठाउँमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ, अल्लाहले आतंक फैलाउने व्यक्तिलाई मन पराउँदैनन्। इस्लामले हरेक कुराको लागि एउटा सीमा निर्धारण गरेको छ। यसले शान्ति खलबल्याउने र सीमा उल्लङ्घन गर्ने कार्यको अनुमति कहिले पनि दिँदैन। कुरानमा भनिएको छ, धरतीमा शान्ति सुव्यवस्था स्थापना भए पश्चात त्यहाँ उपद्रव नमचाऊ तथा अल्लाहलाई भय एवं आशाका साथ पुकार। निसन्देह अल्लाहको करुणा पुण्य कार्य गर्नेहरूको निकट रहेको छ। सीमा उल्लङ्घनकारी गर्ने व्यक्तिहरूलाई अल्लाह मन पराउँदैनन् र अल्लाह जसलाई मन पराउँदैनन् ऊ नरकको भागीदार हुनेछ। कुरानमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ, तिमीहरू आफ्नो पालनकर्तालाई विनयपूर्वक र गुप्त रूपमा पुकार्ने गर। निसन्देह अल्लाह सीमोल्लङ्घनकारीलाई मन पराउँदैनन्। यस्तै कुरानको अर्को श्लोकमा भनिएको छ, जसरी अल्लाहले तिमीमाथि उपकार गरेका छन् त्यसरी नै तिमी पनि मानिसहरूमाथि उपकार गर तथा धरतीमा आतंक सिर्जना गर्ने प्रचेष्टा नगर। निसन्देह आतंक सिर्जना गर्ने व्यक्तिहरूलाई अल्लाह मन पराउँदैनन्। यसै गरी नापतोलमा कमी गर्ने र आतंक फैलाउने कार्यलाई मनाही गर्दै कुरानमा भनिएको छ, नाप र तौल न्यायका साथ पूरा पूरा गर्ने गर तथा मानिसहरूलाई उनीहरूको प्राप्य वस्तुहरूमा कम गरेर नदेऊ तथा धरतीमा आतंक फैलाउँदै नहिँड। यी श्लोकहरूबाट प्रष्ट हुन्छ कि इस्लाम धर्ममा आतंकवादको कुनै स्थान छैन। यसले आतंकवादलाई हत्याभन्दा पनि ठूलो पाप ठान्दछ। अब हेरौँ हत्याको सम्बन्धमा इस्लामको धारणा के रहेको छ त। इस्लाममा किसासको व्यवस्था रहेको छ। किसासको अर्थ हो ज्यानको बदलामा ज्यान अथवा आँखाको सट्टामा आँखा र हातको सट्टामा हात आदि। अर्थात् यदि कुनै व्यक्तिले कसैको हत्या गर्दछ भने त्यसको सजाय मृत्युदण्ड हुनेछ। तर यदि कुनै व्यक्तिले कसैको एउटा आँखा फुटाउँछ भने दण्ड स्वरूप त्यस व्यक्तिको पनि एउटा आँखा फुटाउनेछ। दुवै आँखा फुटाउँछ भने त्यसको पनि दुवैटै आँखा फुटाइनेछ। तर यो कुरा पीडित व्यक्तिमाथि निर्भर गर्दछ। यदि पीडित व्यक्तिले दोषीलाई क्षमा गर्न चाहन्छ भने क्षमा गर्न सक्दछ। केही रकम लिएर क्षमा गर्ने पक्षमा छ भने त्यो पनि गर्न सक्छ। हत्याको सम्बन्धमा हत्या गरिएका परिवारले जे चाहन्छ त्यसै अनुरूप अदालतले हत्यारालाई दण्ड दिनुपर्ने हुन्छ। अदालतको काम वास्तविक दोषी पत्ता लगाउनु मात्र हो। दोष लगाइएको व्यक्ति वास्तवमा दोषी हो कि होइन, यस कुराको छिनोफानो अदालतले गर्दछ। तर दोषीलाई पीडित पक्षले जे चाहन्छ त्यसै अनुरूप दण्ड दिनुपर्ने हुन्छ। कुनै व्यक्तिमाथि हत्याको दोष प्रमाणित हुन्छ भने हत्या गरिएका परिवारसँग तीनवटा विकल्प हुन्छ: ज्यानको बदला ज्यान, क्षमादान वा क्षतिपूर्ति स्वरूप केही रकम लिएर क्षमा गरिदिने। यसरी पीडित पक्षको इच्छा अनुसार अदालतले हत्यारालाई दण्ड दिनेछ। किसास अर्थात् बराबरीको प्रतिशोधको सम्बन्धमा कुरानमा भनिएको छ, हे निष्ठावानहरू हो, हत्या गरिएको व्यक्तिको सम्बन्धमा किसास लिनु तिमीहरूका निम्ति अनिवार्य गरिएको छ। स्वाधीन व्यक्तिको लागि स्वाधीन व्यक्ति, दासको लागि दास र महिलाको लागि महिलाको किसास लिइनेछ। तर यदि कसैलाई उसको भाइको तर्फबाट अर्थात् हत्या गरेका आफन्तको तर्फबाट केही क्षमा गरिन्छ भने उसले अर्थात् हत्याराले राम्रो आचरणको पालना गर्नुपर्दछ र क्षतिपूर्ति स्वरूप हत्याको रक्त मूल्य वा अर्थदण्ड उत्तम तरिकाले चुकाउनु पर्दछ। यो तिम्रो पालनकर्ताको तर्फबाट छुट र दयालुता स्वरूप रहेको छ। यसपछि पनि यदि कसैले सीमा उल्लङ्घन गर्दछ भने त्यसको लागि कष्टप्रद यातना रहेको छ। अर्थात् हत्याको क्षतिपूर्ति प्राप्त गरिसकेपछि ज्यानको बदला ज्यानको चाहना राख्नु अल्लाहद्वारा प्रतिपादित कानूनको उल्लङ्घन हो। यस्तो व्यक्ति अल्लाहको दण्डको भागीदार हुनेछ।
इस्लाम भन्दा पहिले हत्याको सम्बन्धमा कुनै कानून थिएन। बलिया समुदायका मानिसहरू एकजनाको हत्याको बदलामा कैयौं मानिसहरूको हत्या गर्ने गर्दथे। इस्लामले यसको लागि किसासको व्यवस्था गर्यो र हत्यारालाई मात्र दण्ड दिने वा क्षमा दिने कानून प्रतिपादित गरियो। इस्लामले बदलाको अनुमति दिए पनि क्षमालाई उत्तम ठानेको छ। कुरानमा भनिएको छ, यदि तिमीहरू कसैसित बदला लिन चाहन्छौ भने त्यही हदसम्म बदला लेऊ जति तिमीहरूलाई कष्ट पुर्याइएको हो। तर यदि धैर्य धारण गर्दछौ, अर्थात् बदला नलिई क्षमा गर्दछौ भने धैर्य धारण गर्ने व्यक्तिको लागि यो अति नै उत्तम रहेको छ। इस्लामले हत्यालाई ठूलो पाप मानेको छ। बिना दोष एक व्यक्तिको हत्या गर्नु सम्पूर्ण मानव जातिको हत्या गर्नु हो भन्ने कुराको सन्देश इस्लामले दिएको छ। कुरानमा भनिएको छ, जसले कुनै व्यक्तिको हत्या गर्छ र त्यो हत्या कसैको हत्याको बदला स्वरूप वा देशमा आतंक मचाए बापत नभएमा त्यसले मानव सम्पूर्ण मानव जातिको हत्या गर्यो तथा जसले एउटा व्यक्तिलाई जीवन दान दिन्छ त्यसले मानव सम्पूर्ण मानव जातिलाई नै जीवन दान दियो। यदि इस्लामले एक व्यक्तिको हत्यालाई सम्पूर्ण मानव जातिको हत्या ठान्दछ र आतंकवादलाई हत्याभन्दा ठूलो मान्दछ भने त्यसले कसरी आतंकवादको शिक्षा दिन सक्छ? यदि कुनै मुस्लिम व्यक्ति वा समूह कुनै किसिमको आतंकवादी क्रियाकलापमा संलग्न छ भने त्यसको दोष इस्लाम र मुस्लिम समुदायमाथि थुपार्नु न्यायोचित कुरा होइन। यस्ता क्रियाकलाप त्यस व्यक्ति वा समूहको व्यक्तिगत कार्य हुन् र यसको दोषी तिनीहरू मात्र हुन्। इस्लाम धर्ममा के भनिएको छ भने अल्लाह ती व्यक्तिहरूलाई मन पराउँछन् जो न त अहंकार गर्दछन् न त धरतीमा आतंक मचाउँछन् र यस्ता व्यक्तिहरू नै स्वर्गका हकदार हुनेछन्। कुरानमा यस सिलसिलामा भनिएको छ, हामीले परलोकको घर अर्थात् स्वर्ग ती व्यक्तिहरूलाई प्रदान गर्नेछौँ जो पृथ्वीमा अहंकार गर्दैनन् र अशान्तिको चाहना राख्दैनन्। इस्लामले जहिले पनि असल कार्य गर्न प्रेरित गर्दछ। मानिसले गरेको कर्म चाहे त्यो सानो होस् वा ठूलो, त्यसको फल भोग्नै पर्दछ। कुरानमा यसको बारेमा भनिएको छ, जसले एउटा कण बराबर पनि पुण्य कार्य गरेको छ उसले त्यसलाई देख्नेछ र जसले एउटा कण बराबर पनि दुष्कर्म गरेको छ उसले पनि त्यसलाई देख्नेछ। यी कुराहरूबाट स्वतः प्रमाणित हुन्छ कि इस्लाम धर्म आतंकवादको शिक्षा दिँदैन र मुसलमानहरू आतंकवादी हुँदैनन्। आतंकवादी क्रियाकलापमा संलग्न व्यक्ति मात्र आतंकवादी हो। अतः एक व्यक्तिको कुकृत्यलाई लिएर सम्पूर्ण मुस्लिम समुदाय र इस्लाम धर्मलाई दोषी ठहर्याउनु उचित कार्य होइन। श्रोता मित्र, कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। आधी घण्टासम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। तर तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9800912318 र 9803051314। आउँदो साता पनि शिक्षामूलक कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र लक्ष्मण लम्साल र सहयोगी अजिजुर रहमानसँगै म फिरोज आलमले पनि बिदा दिनुहोस्। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.
तेरे सिवा माबूद हकीकी कोई नहीं है, कोई नहीं। तेरे सिवा मौजूद हकीकी कोई नहीं है, कोई नहीं। तेरे सिवा मकसूद हकीकी कोई नहीं है, कोई नहीं। तेरे सिवा मशहूद हकीकी कोई नहीं है, कोई नहीं। मेरे इलाहा तेरे सिवा मसजूद हकीकी कोई नहीं है, कोई नहीं। तेरे सिवा मौजूद हकीकी कोई नहीं है, कोई नहीं। मेरे इलाहा अब तो रहे बस तादम आखिर विरद ज़ुबां ऐ मेरे इलाहा। ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह, इल्लल्लाह। जिक्र में तेरे सबको भुला दूं, कोई न मुझको याद रहे। जिक्र में तेरे सबको भुला दूं, कोई न मुझको याद रहे। तुझ पे सब घर बार लुटा दूं, खाना दिल आबाद रहे। सब खुशियों को आग लगा दूं, गम से तेरे दिल शाद रहे। नजर से अपनी सबको गिरा दूं, तुझसे फकत फरियाद रहे। मेरे इलाहा अब तो रहे बस तादम आखिर विर्द ज़ुबां ऐ मेरे इलाहा। ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह। हर बहरो बर पे तेरी नजर, हर शजर हजर पे तेरी नजर, शम्स कमर पे तेरी नजर, जिन्न बशर पे तेरी नजर। मेरे इलाहा आसी मोमिन पे नजर, फासिक फाजिर पे नजर, तेरी नजर की यकताई में गुम है हर इंसान की नजर। मेरे इलाहा अब तो रहे बस तादम आखिर विर्द ज़ुबां ऐ मेरे इलाहा। ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह, ला इलाहा। तेरी सना हर शय में छुपी और तू सारे जहां में छुपा। तेरी हमद हर शय में आया और तू सारे जहां में आया। मेरे इलाहा मख्फी भी तू और आया भी है, ये दो आलम पे आया। मख्फी भी तू और आया भी है, ये दो आलम पे आया। मुझ कम ज़र्फ से तेरी सना मेरे इलाहा हो कैसे बयां। मेरे इलाहा अब तो रहे बस तादम आखिर विर्द ज़ुबां ऐ मेरे इलाहा। ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह, ला इलाहा। मख्फी नहीं है तेरी नजर से कोई भी बरगे शजर, मख्फी नहीं है तेरी नजर से कोई भी बरगे शजर। उम्क़ बहर में बर हजर चोटी पे है तेरी नजर, उम्क़ बहर में बर हजर चोटी पे है तेरी नजर। मेरे इलाहा काशिफ आसी पे हो इलाही रहमत की ऐसी नजर, काशिफ आसी पे हो इलाही रहमत की ऐसी नजर। जुल्मत इस्यां छट जाए और हो जाए साबिर शाकिर, जुल्मत इस्यां छट जाए और हो जाए साबिर शाकिर। मेरे इलाहा अब तो रहे बस तादम आखिर विर्द ज़ुबां